केटाहरू चाहिँ यहाँ बसिरहेको छ। अब भ्लग सुरु त गर्नु पऱ्यो नि होइन। ल देब्रे हात भयो छोरी, ल जाउँ।
जाउँ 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 जाउँ, आयो आयो आयो।
अब चाहिँ हामी लागेको पुलो है, ग्रुप छ हाम्रो, पछाडि साथीहरू पनि आउँदैछ। अब चाहिँ ग्रुप यहाँनिर, यहाँबाट चाहिँ अब हामी जान आँटेको फेरि है, फेरि लिएर चाहिँ ल यहाँ अर्को लट पनि आउँदो रहेछ आउनु त। अहिले चाहिँ फेरि हाम्रो अर्को लट हो, पुलोबिन साइकल जाँदै गरेको है। ड्राइभर बाबुले चाहिँ यहाँ फेरि चलाउन सुरु गर्यो। के को 16 र 17 हुँदा हुँदै अब चाहिँ मेरो ए
17 कसको? सबै डुब्छ।
ल खिचिँदै त अन्त अब होइन, अब चाहिँ हामी लागेको
डुब्यो भने त भाइरल हुन्छ त्यो भिडियो।
स्विमिङ गर्नु जाने त केही छैन, जाने चाहिँ अलिक प्रब्लम हुन्छ नि त। यो चाहिँ हो यतापट्टिको चाहिँ चाङ्गी भिलेज पार्क। एक दिन चाहिँ म यहाँ आउनु पर्नेछ एकदम। एक बोतल बियर ल्याउँछु, चिकन विङ ल्याउँछु, टक्क टेन्ट ल्याएर चाहिँ खाँदै बस्छु। अब यस्तो ग्रुप हामी सधैँ सधैँ भेट्ने छैन होइन, टाइम टाइममा हो। अलिक टाइम पाएको बेलामा चाहिँ भिडियो गरिराख्नु पऱ्यो नि त रिमेम्बरको लागि। हुन त यो जग्गा गइरहेकै हो हुन त होइन, तर पनि फोटो सेसन भएर चाहिँ अब सकेको। अहिले चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ यहाँ है। Let's go हो, let's go. अहिले चाहिँ हामी आइपुग्यो। अब यहाँबाट चाहिँ यसो एक ग्रुप अझै हाम्रो एक ग्रुप आउँदैछ। ओ यहाँ केटाहरू आउँदैछ जस्तो छ। हाम्रो अर्को ग्रुप केटाहरू चाहिँ यहाँनिर आउँदैछ। यो चाहिँ एयरपोर्ट पनि नजिकै भएकोले गर्दाखेरि चाहिँ है प्लेनहरू चाहिँ उडिरहेको हुन्छ यहाँनिर। यही ग्रुप हाम्रो ग्रुपको केटाहरू यहीँ छ।
यही बोट हो नि।
यो चाहिँ समुद्र लुटेराहरू आउँदैछ होइन।
मेन डाकु त बाहिरै छ क्या हो, किन्ने रहेछ मेन डाकु त।
हामी किनभने हामी चाहिँ अगाडि आइसक्यो कि यहाँ अर्को हाम्रो ग्रुप साथीहरू चाहिँ यहाँ आयो है।
होइन नि, छैन नि।
यो चाहिँ हाम्रो साथीहरू आउँदैछ वान बाई वान सबैजना है। अब चाहिँ आइपुग्यौँ हामी सबैजना। ल अब चाहिँ यहाँबाट चाहिँ हामी साइकल लिएर चाहिँ जाने हो रेन्टको। अब यहाँ एउटा ग्रुपिङ फोटो चाहिँ हान्नु पऱ्यो नि त। यहाँ चाहिँ अब ग्रुपको साइकलिङ चाहिँ यहाँबाट, साइकलिङ अरे साइकल रेन्ट चाहिँ यहाँबाट लिने हो। यो चाहिँ सिङ्गापुरदेखिको अलिकति टाढो भएको आइल्यान्ड हो। अरू आइल्यान्डतिर चाहिँ अब यस्तो साइकलहरू रेन्ट गर्नु मिल्दैन, तर यो पुलाउबिन भन्नेमा चाहिँ अब साइकलहरू रेन्ट गर्नु मिल्छ। आज चाहिँ हामी साइकल नलिने प्लान भयौँ है, किनभने दिन राम्रो छ होइन, हल्का पानी पनि परेर त्यसले गर्दाखेरि चाहिँ वक गर्ने भनिरहेको छु। खानाहरू चाहिँ हामी भेराइटिज सिसन लाइभ सी फुडहरू, सिसन लाइभ सी फुड रहेछ, लाइभ सी फुड पाउने रहेछ यहाँनिर चाहिँ।
यो त महँगो होला खानेकुराहरू है।
महँगो त होइन, अलिकति त उयो नै हुन्छ, किनभने अब अलिक रिमोट जग्गा जस्तो पऱ्यो नि त। अब यहाँनिर अब इलेक्ट्रोनिक छैन, सबै जेनेरेटरको भरमा हो होइन, त्यसले गर्दाखेरि पनि त। भाइ देखाउ त चोट के रहेछ, हाफ चाहिँ नखोला अहिले, हो त्यो हातमा भएको मात्रै देखाउँदै गर।
देखाउनु भन्छ दाले के देखाउनु
हौ त्यसले खाइ पनि होला त्यो कि ट्राई गर न। होइन क्यामेरामा रेकर्ड हुन्छ के पनि। कस्तो छ गुलियो अमिलो पिरो?
अमिलो
अमिलो हुँदो रहेछ। ए नखाउ त्यसो भने अमिलो हुन्छ।
होइन, तर उयो हुन्छ होला क्या, के हुन्छ अमिलो होला क्या।
होइन अलिक मजाले पाक्यो भने चाहिँ सायद टेस्ट पनि आउँछ होला है।
अनि
ए आसन करीमा हाल्ने रहेछ भनेपछि बुझिगयो नि त। हामीले तितिर हाल्छौँ नि उयसमा क्या, त्यही खालके अम्लो अम्लो। यो एरियामा चाहिँ है राति आएर फायरवर्कहरू गर्न मिल्छ अनि क्याम्पिङहरू पनि गर्न मिल्छ होइन, क्याम्पहरू उयो गर्नु। तर यसको लागि चाहिँ सायद अपोइन्टमेन्ट लिनु, ए बुक गर्नुपर्छ, अपोइन्टमेन्ट होइन बुक गर्नुपर्छ। यहाँनिरको अनलाइन वेबसाइट छ है, त्यहाँ गएर चाहिँ बुक गऱ्यो भने चाहिँ तपाईँहरू यहाँनिर आएर क्याम्पिङ गर्न पनि मिल्छ। जग्गा त राम्रो छ। यो क्याम्पिङ गर्ने जग्गाको नाम चाहिँ यहाँनिर तपाईँको जुलुटिङ क्याम्पिङ साइट भनेर रहेछ है। यहाँनिर चाहिँ जोन ABCD चारवटा जोन रहेछ होइन। चारवटा जोनमा अहिले चाहिँ हामी आएको चाहिँ हो जोन बीमा। ओ बाई माने फ्ल्याट भन्ने चाहिँ यहाँ रहेछ नि त गुवा। यो चाहिँ हाम्रो उहाँको गुवाको बोट गाडी जस्तै होइन, हाम्रो उहाँको गाउँको जस्तै देखेन। यहाँनिर टक्कै गुवाबारी है, यहीँभित्र चाहिँ घर छ एउटा भनेर। होइन खै ए हेर्नुहोस् सुपारी खोलसोल सबै निस्क्यो। खै म पुछे देखाउनुहोस् त्यता। ए यहाँ गुरु देखाउनु। आमा दामी युनिकै।
यो आँखा छ नि, यो आँखाले चाहिँ मान्छे डायो हुन्छ नि फेरि। प्यार गर्नुहुन्छ दाजु।
पुरा फलेको रहेछ हौ।
खाँदैन भने मलाई दिइराख।
यो मान्छेले त खतरा भयो नि त।
खै भाइ देखाउ त,
उसको चाहिँ ओ
ओ
भाइको चाहिँ खतरा छ अरे त अन्त। ए त्यो त काँचो रहेछ नि त, यो त यो काँचो रहेछ नि त।
यो त काँचो हो, उयो त उयो राम्रो
यो चाहिँ सुकेको, यो चाहिँ सुकेको
सुपारी।
पुलिसले त गाडी रोकी रोकी हेऱ्यो।
होइन। त्यो त क्यामेराको स्ट्यान्ड हो, तिमीहरूले सोच्नु पो नराम्रो सोचेको त होइन। अहिले चाहिँ फेरि यहाँमाथि डाँडामा फेरि जाँदै गरेको, पहिला आएको जग्गै हामी चाहिँ। हामीले त अस्ति तलै राखेर आएको थियौँ त होइन। ओके हामी चाहिँ जाँदैछौँ।
मन परेको जुत्ता पो जुत्ता त छोटा फर्किँदा म डाइलग भन्छु कि तपाईँ टक्क छेउमा प्रकाश यहाँ हेर ल, यहाँ हेर त प्रकाश, यहाँ हेर नि छिटो, यता हेर्देऊ न छिटो, यहाँ हेर न भनेको उतालाई।
हेर्दैन।
है मन परेको जुत्ता पो जुत्ता त नभए खालि खुट्टै टिप्छ। सेम दया हुन्छ नि।
यो चाहिँ अब पहिला पनि आएको है, आज पनि आएको थियौँ केटाहरूसँग। यहाँ मुनि चाहिँ अब यस्तोहरू छ मजाको। यहाँनिर चाहिँ हामीले एउटा चाइनिजको मन्दिर भेट्यौँ सानोबाटै है। यहाँनिर चाहिँ पेपर जलाउने हो चाइनिजको मन्दिरको, यसमा चाहिँ म्याक्सिमम् यस्तै हुन्छ। तपाईँ गाउँको रहेछ होइन, सिम्बीलाई यहाँ क्यान्डल बार्ने उयो गर्ने है।
अब पनि पानी पर्ने थियो।
अब चाहिँ पानी डरलाग्दो पर्ने छ। यहाँनिर चाहिँ सानो मन्दिर। अहिले चाहिँ सबैजना हिँड्ने, आज चाहिँ हिँडाइ हो हाम्रो चाहिँ। अरू बेला चाहिँ साइकल उयो गर्थ्यौँ हामीले, आज चाहिँ हामी हिँडेको। पानी डरलाग्दो आउला जस्तो छ त हौ। रेनकोट छ होइन हाम्रो सबैको। यहाँ यो जङ्गलभित्र चाहिँ यस्तो घरहरू छ, सानो सानो बस्तीको। के भन्दाखेरि ल पढ्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम लेखेकोहरू जस्तो पो लेखेको छ त यिनीहरूले पनि क्याक्टसमा। ल यहाँ चाहिँ त्यही त, यहाँ चाहिँ अर्काकै घर रहेछ है। अब चाहिँ पानी पर्यो, त्यही भएर चाहिँ हामी एकछिन यहाँ अब बसिदिँदैछौँ विदाउट पर्मिसन है। अहिले चाहिँ हल्का पानी रह्यो है। हामी चाहिँ अब रेनकोटहरू लगाएर भए पनि हिँड्दै गरेको नि भन्ने प्लान गऱ्यौँ। त्यही भएर चाहिँ अब रेनकोट लगाएर चाहिँ हिँड्दै आजको हाम्रो हाइकिङ चाहिँ यस्तै छ। कभी खुसी कभी गम भनेको जस्तै अब पानी कोही बेला अब घाम लाग्छ, कोही बेला पानी पर्छ है। त्यो हो। हिजोसम्म चाहिँ अब घाम टनटन लाग्दै थियो, आज अचानक पानी पऱ्यो। धन्न हामी केटाहरूले चाहिँ आएर रेनकोटहरू चाहिँ किनिराखेको रहेछ हो। नाच न नाच न, यहाँ चाहिँ केटाहरू इन्जोय गर्दैछ।
आजको हाम्रो हाइकिङ चाहिँ यस्तै छ है, अब पानी परेर है सबैजनालाई अब रेनकोट दियो, भाइले पनि छ छन् चाहिँ, तर उसले चाहिँ छाता पनि ल्याएको रहेछ। अन्त छाता त मैले पनि ल्याउनु त ल्याएको छु है, तर म चाहिँ अब रेनकोटै लगाउनु पऱ्यो भनेर रेनकोटै लगाइरहेको छु। यो पनि एउटा रिमेम्बरै हो अब म होइन। कुन चाहिँ जग्गा हो यो? यहाँनिर घरहरू पनि मजाको रहेछ त, टावरहरू पनि रहेछ यहाँनिर, टावर माथितिर पनि चढ्नुपर्छ होला हौ। अहिले चाहिँ हामी यहाँनिर चाहिँ हेल्थ उयो पनि रहेछ है, हेल्थ केयर रहेछ होइन। अन्त यसको नाम चाहिँ हो ओबिन लिभिङ ल्याब। हामी साइकल नलिएर यसरी हिँडेकै ठिक छ, वाक गरेकै
एटलिस्ट मजाले हेर्नु पाउँछ यताउता।
मजाले होइन। एक प्रकारको अब मजा पनि छ पानी झरीमै भए पनि क्या, गरम छैन नि त।
हजुर त्यही त,
बरु यस्तोमा हिँड्नु सक्छ कि गरममा हिँड्नु सक्दैन नि हौ घाममा, तलक तलक हो नि त।
गरममा फेरि डढ्छ हो,
अन्त त्यसै त म फेरि गोरो मान्छे हो, घामले डढ्यो भने त झन् कस्तो छिटो हुन्छ, टल्किन्छ नि, निलो हुन्छ नि है गोरो मान्छे।
टल्किन्छ। नीलकण्ठ बग्छ अरे।
आयो
हामी त कालोमा पनि खासै स्किनै कालो टाइपको हुन्छ हाम्रो साउथको त।
हजुर
हामी नेपालीहरूलाई घामले डढ्यो भने पनि कस्तो देख्छ, तिमी त डढ्दैन।
डढ्छ नि त घाममा, त्यो फिक्स बस्यो भने त डढ्छ।
रातो हुन्छ हौ।
रातो
डढ्ने रातो हुन्छ क्या। डढ्ने स्किन भाइ पनि डढ्दैन, ऊ पनि डढ्दैन।
मेरो हिसाबमा ऊ पनि डढ्दैन, ऊ डढ्दैन, अमिर डढ्दैन, नभए त अमिर र म सँगै होइन, ऊ म जतिको डढ्दैन नि मामा, म त हेब्बी डढ्छु नि कालो।
अमिर डढ्छ।
हप्ता दिन जस्तो बाहिर उभिएर काम गऱ्यो भने त जेब्रा भइहाल्छु नि म त, रेड एन्ड ब्ल्याक, ए white and black.
त्यो छेउमा घर घर। त्यही त
मजा आउँदैछ तर होइन केटा?
एकदम
खै सबैजनासँग एउटा टिकटक चाहिँ बनाउनु पऱ्यो भनेको केटाहरू खै छुट्यो त हौ।
राम्रो गीत हालिदिनुहोस् है तपाईँले त।
होइन गीत त राम्रो हालेको छ नि, मैले राम्रो हालेको छु त अघि एउटा गीत हेर त।
एकपल्ट तपाईँहरूको त्यो उयसमा तपाईँहरू कहाँ वकमा गएको रहेछ नि कहाँ हाइकिङ, त्यसमा केटाहरूको हालिदिनु भएको छ नि।
अँ अँ होइन अघिकोमा हेर त।
त्यो उयो निस्क्यो सिलु भन्ने केटी क्या, अस्ट्रेलिया केटी।
ए उता
अहिले चाहिँ हामी हिँड्दैछौँ जङ्गलमा है, यता वरिपरि घुम्दै अब अर्कोतिर जाने हो।
अघि ओ ओ ओ आऊ आउन
यिनीहरूले चाहिँ यहाँ माछा मार्दो रहेछ यस्तो जग्गामा। यहाँ चाहिँ हामी चाहिँ अहिले स्टिल प्लबिङमै छौँ है। पानी परेर चाहिँ अलिकति उयो भयो, तर पनि केही छैन, एउटा रिमेम्बर रहन्छ हामीलाई। पानी झरीमा भए पनि यसरी रेनकोट सेनकोट लगाएर होइन टक्कै हामी अब हाइकिङै हो। यहाँ एक ग्रुप छ है, यहाँ पछाडि अर्को ग्रुप, तर हामी सबै आउनु चाहिँ सँगै आएको, हिँड्दा मात्रै अलिक ग्रुप छुटेको। जम्मा हामी 15 जना चाहिँ आएको छौँ आज। मैले चाहिँ रेनकोट पनि अहिले खोलेँ है, किनभने मेरोमा अलरेडी छाता थियो र प्लस पानी नै अलिक कम्ती पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ छाताहरू उयो गरेर चाहिँ खोलेर होइन हिँड्दैछु अहिले चाहिँ हामी जङ्गलमा। पुलोबिनको आइल्यान्ड है, सिङ्गापुरको एउटा अलिकति भए पनि टाढो जग्गाको आइल्यान्ड हो। र प्लस यहाँनिर चाहिँ कस्तो छ भने अब पहिलाको भिडियोमा पनि मैले भनेकै हो होइन, इलेक्ट्रिक सप्लाई चाहिँ छैन, तर अब मसिनो मसिनो हाम्रो उहाँको गाउँघरको जस्तो घरहरू छ होइन, कुखुराहरू पाल्छ। अन्त इलेक्ट्रिकको लागि चाहिँ उनीहरूले जेनेरेटर युज गर्छ। तर आज हामीले साइकल नल्याएको राम्रै भएछ होइन, यस्तो मजा आउँदैन थियो क्या साइकल भएको भए चाहिँ।
भयो, साह्रै भयो त।
अब केटाहरू हिँडेको जग्गामा यस्तै हो होइन, हल्ला गऱ्यो हिँड्यो गफ गऱ्यो हो।
बङ्गलाको इङ्ग्लिसमा मिलेर के भनेर सोध्नुहोस् न दालाई।
चाहिँ अघि हामीले माथि डाँडाबाट देख्दै गरेको झिल हो होइन। अहिले चाहिँ हामी यहाँनिर त्यसको ठिक मुनि आएको छौँ। यो चाहिँ अघि माथिको झिल हो। यहाँ चाहिँ एकदम सबै आफ्नो आफ्नो धुनमा छ। अब सबैजना केटा केटा हो है, गफ भन्ने कुरा त्यस्तै हो। अहिले चाहिँ हामी यहाँनिर फेरि एउटा हल्का फोटो सेसन भएर रिटर्न ब्याक हुँदै गरेको है। अहिले चाहिँ अब हामी जाँदैछौँ फेरि।
वकमै हो, किनभने साइकल चाहिँ ल्यायौँ। तर आज हामीले साइकल नल्याएको एकदम राम्रो लाग्यो मलाई चाहिँ। साइकल ल्याएको भए आएर कुदाउनु पनि अप्ठ्यारो हुन्थ्यो पानी झरीमा होइन। केटाहरूलाई यहाँनिर नो एन्ट्री भनेर भनेको हो, यहाँबाट हुँदैन भनेको जबरजस्ती छिर्ने भयो। अहिले लास्टमा कुरा मिलाएर चाहिँ मुत्नु आएको भन्दैछ। अब कसको कुरा पत्याउने? खास चोर बाटो त यो हो नि त होइन,
हो नि त, खास चोर बाटो।
आफै बनाए हिँड्यो नि बाटो नि।
ए चोर बाटो छ, चोर बाटो छ भन्दा
केटाहरूले रङ बाटो ल्याएर हेर यहाँनिर। ओ केटाहरू त यहाँ हेर है, आम्मामा। ल यो चाहिँ भाइले डाइट ल्याएको रहेछ है, हजुर खान्छु। Thank you भाइ।
ट्याक्कै सक्यो अन्त पायो तपाईँले?
ल ठिक छ, पायो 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 होइन, बन्दुक छैन नि त। राम्रो छ, यो पनि एउटा आइडियै हो होइन, जोगाड।
जोगाड हो, जोगाड हो।
इलन मस्कले अझै भेटेको छैन हामीलाई होइन, यतिको जोगाड गर्नुमा चाहिँ। स्टार्टिङमा ल के अरे होइन नि, होइन नि।
होस् भयो त के भन्दा रहेछ बिर्सायो क्या क्यामेरा तेर्सो पारेर।
अहिले चाहिँ हामी आउँदा आउँदै यहाँ फेरि बाटो क्लोज भएछु है, नो एन्ट्री भन्ने भएछ। अब यहाँबाट चाहिँ हामी फेरि फर्किने हो है, यहाँबाट चाहिँ अब फेरि फर्केर अर्कै बाटोपट्टि जाँदै गरेको। आज चाहिँ हाम्रो गाइड यहाँनिर।
अघि जङ्गलमा लगेर त पिसाब गरिदिएको नि।
अब फेरि अहिलेकोबाट ब्याक हुनु
ए फेरि हिँड्नु खै 1.5-2 किलोमिटर होला होइन।
पुग्दैन हौ केटा हो।
बाटो आउँदै फेरि इन्ड भेट्यो भने त अन्त त्यो भोलि पनि पुगिँदैन होला हामी केटा हो। अन्त फेरि रिटर्न ब्याक हुँदैछौँ हामी सबै।
तर हिँडेर चाहिँ नि अमिता सबै कुरा चिन्छ है।
ओके, अहिले चाहिँ हामी एकछिन यहाँनिर कोकोनट ड्रिङ्क्स खानु पऱ्यो भनेर बसेको।
5 रुपियाँ, 5 रुपियाँ।
ओके, हामी चाहिँ
Why not coconut?
Lalaji, Lalaji हो, why not coconut. हल्का सबैजनाले अलिअलि कोल्ड ड्रिङ्क्स खाँदै बसेको, यहाँनिर अलिकति गलेको जस्तो भयो नि त। हामी अब सबैजना फर्किँदै गरेको है। यहाँबाट अब मेन एन्ट्रेन्स, ए मेन एन्ट्रेन्स अरे।
फेरि काट्नु रिटेक हुनु।
ओके, अहिले चाहिँ हामी अब भित्र घुमेर पनि फर्किँदै गरेको है। लगभग लगभग अब हामी त्यो फेरीको त्यहाँ पुग्न आँटेको छौँ सबैजना। आज पानी पनि रह्यो है, तर जे होस् दिन चाहिँ दामी भयो। हुन चाहिँ पानी पऱ्यो तर गरम फिल भएन है। त्यो सबैले हामीले अब अगाडि नै प्रिपेयर भएर चाहिँ रेनकोटहरू पनि बोकेको थियौँ, त्यसले गर्दाखेरि चाहिँ मजा आयो। रेनकोट ओढेर भए पनि एउटा एक प्रकारको रमाइलो भयो है भएन। के कसो भाइ, दामी हुँदैन?
दामी दामी दामी, शीतल छ अहिले, शीतल।
यहाँ पनि भ्लग, यहाँ मेरो नि भाइ, तर अब ऊ पनि भ्लगरै हो, विजय राई भ्लग होइन तिम्रो?
पानी परेर रह्यो, शीतल भइरहेको छ, मजा आइरहेको छ।
के पो हो?
आम्बो, मेरो त मेरो क्लिप छ नि,
ए मेरो क्लिप, सरी सरी सरी, मेरो क्लिप छ भाइ।
अब जुझिन्छ फेरि यहाँनिर।
जुझिनु पऱ्यो नि त, जुझिनु पऱ्यो। यो फल चाहिँ यहाँ मेन्सन गरेको छ होइन, को चाहिँ गुलिया रहेछ भित्रको चाहिँ ठेक्रा भन्छ अरे यसलाई।
यो चाहिँ उयो हुँदो रहेछ
ए किन आसाममा हुन्छ यो? यो फल फ्रुट्स चाहिँ आसाममा हुँदो रहेछ।
अब त्यो चाहिँ गुलियो हुँदो रहेछ क्या।
अहिले चाहिँ घुमेर फेरि हामी रिटर्न ब्याक भएको। यहाँको दोकानहरू चाहिँ यस्तै छ, टक्कै हाम्रो उहाँको बजारहरू जस्तै। पारिपट्टि तपाईँले देख्नु भने यो सिङ्गापुर सिटी हो। यहाँ पारि चाहिँ होइन, टक्कै यहाँ समुद्र छ, समुद्रको वल्लोपट्टि यो सानो एउटा आइल्यान्ड हो यो चाहिँ है। यो चाहिँ यो खालको छ। अहिले चाहिँ हामी सबै अब यहाँनिर फेरि यसमा छौँ, स्टेसनमा आइपुगेको छौँ। हामी यहाँ वेटिङमा छौँ, कति बेला सुरु हुन्छ। अहिले चाहिँ हामी यहाँ बोटको लागि बसिरहेको छौँ। ल दुईजना त लाग्यो हामीलाई छोडेर। चाहिँ अहिले हामी जानको लागि बाटो आँटेको छ। ल ल ल ल ल ल, let's go let's go let's go.
हामी चाहिँ अहिले यहाँ फर्केर है खाजा साजा खाएँ। यहाँ ठिकै मामाको साइकल रहेछ हो, शरण मामा चाहिँ साइकलमा आएको रहेछ आज पोङ्गलबाट। अब यहाँबाट ऊ पोङ्गलै जाने रहेछ।
125।
अहिले चाहिँ हाम्रो साथीहरू छुट्टिँदैछौँ। आज चाहिँ हामी अब पुलबिन पनि घुमेर आइसकेको छौँ है। अहिले चाहिँ हामी ट्याम्पनिस इस्टमा आएर झरेको छु। र मेरो यो भ्लग चाहिँ म यहीँ क्लोज गर्न गइरहेको छु है। कहाँ? ए ल, यति भन्दै आजको मेरो यो भ्लग चाहिँ म यहीँ क्लोज गर्न गएँ। फेरि तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, मन परे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै म राख्दैछु यो मेरो भ्लगलाई। फेरि पनि भेट्नेछु नयाँ अनि नौलो भ्लग लिएर आउँदैछु है। तबसम्मको लागि चाहिँ bye bye everybody and stay tuned.